अनि बोल्दाखेरि अनि यस्तो भने मलाई अब यस्तो धम्की छम्की दिन्छ मार्ने सार्ने, यदि मलाई कुनै दिन केही भइहाल्यो भने तिमीहरू यसलाई नसुन्नु भने। त्यसले भनेको थियो कसैलाई नभन्, त कसैलाई पनि नभन्, घर परिवारमा तँलाई मात्रै सुनाएको, मैले अरू कसैलाई सुनाएको छैन, तँलाई मात्रै सुनाएको, आफ्नो भाइ भनेर कसैलाई नसुनाइ भने। मैले त्यसो सम्झेँ। अब मैले घरमा परिवारमा भनिहालेँ भने उता फोन गरेर यस्तो के हो यस्तो यस्तो गर्दाखेरि अब त्यति बेला मारिहाल्छ कि भनेर गऱ्यो। अब के थाहा यस्तो हुन्छ नि। अनि एकचोटि उही माग्न गएको जाँदाखेरि अघिल्लो दिन बिहेको अघिल्लो दिन उता होटलमा खाएर लफडा सफडा गरेछन्। लफडा सफडा गरेर बिहान हामीले अब भोलिपल्ट बिहे छ, बिहे क्यान्सल भयो। बिहे क्यान्सल भएपछि चौकीमा ल्यायौँ, चौकीमा ल्याएपछि लफडा सफडा के भयो त्यहाँ उजुरी सुजुरी हालौँ, तिनीहरूले के के गरेर मिलाइसक्यो। त्यतिखेर भनेको थियो त्यसले म यसको ठुलै बदला लिन्छु भनेको थियो। अब यस्तो मृत्यु नै लिन्छ भने त हाम्रो नि के थाहा।
ए भने
एक्कासी अब उनीहरूले कुटपिट गरेर, अब कुटपिट नगरे कहाँ हुन्छ त। अब यस्तोमा युर्किसकेको मुनि अब यस्तोमा हुनुपर्ने खोइ त यस्तोमा छ दागहरू, कुटपिट गरेको यहाँ चोट पकड फुटिएछ ओठहरू, यहाँ दाग छ, अनि यस्तो ढाडेमा पनि निल नाम छ हजुर त्यस्तोमा।
हो भनेपछि
अनि त्यो त मारेकै हो नि। त्यसलाई सजाय अब नेपालमा सधैँ छैन, सबै त्यो पैसामा बिक्ने, बेसी पैसामा बिकिरहेको छ। अब मेरो मान्नेमा त हुन्थ्यो फाँसी नत्र उमेर के त्यस्तो सजाय हुन्थेन। उमेर के दिँदाखेरि के त भोलि यस्तो लेनदेन गरेर निस्किन पनि सकिन्छ। त्यो कानुनी अब कडाभन्दा कडा कारवाही गर्नु हामीले त्यसो मेरो विचारमा। यस्तोमा चाहिँ एउटा नर्सले यस्तोमा यो पाइप हालेर के गरिरहेको थियो, के मैले सोधेँ के गर्नुभएको भनेर, ब्लड दिएको भन्थ्यो। मरिसकेपछि ब्लड दिने रहेछ, मैले फेरि प्रश्न गरिनँ। यस्तोमा घाउहरू थियो, अब त्यो घाउहरू थियो। मैले हजुर मैले सोचेँ यो खुन सुन निस्क्यो भन्दै कुरा भयो, खुन बमिट भयो होला, अब त्यसको दाग होला भनेर मैले त्यसै गरिनँ। पछाडि फेरि बुझ्दै जाँदाखेरि अब यस्तो केस हो भनेर। अनि त्यो एउटा अनि के भन्दाखेरि हामीले केस गर्ने त्यो थियो नि अघि, हो त्यो केस गर्दाखेरि चाहिँ उनीहरू डराइसकेको थिए, अब के के यो गर्ने यस्तो छानबिन के के गर्दाखेरि हुन्छ भनेर। अनि त्यसपछि उसले त्यो उसकी सासूले 10 हात जोडेर म बिन्ती गर्छु तपाईँ पुलिसमा केस नगरौँ त्यही भन्ने। अनि तिनीहरूले के भन्नु भने जेसुकै गर तिमीहरू, हामी पैसा तिर्दैनौँ भने तिनीहरूको। अनि घरबाट दिदी सानोमाको छोरीले फोन गरी के हो यस्तो भाउजूले यस्तो न्युज हाल्नुभएको छ त भनेर उसमा रिप भनेर हालेको रहेछ।
कहिले
मैले हेरेँ, हतपत मैले कल गरेँ, कल गर्ने बित्तिकै ल हामीले छोडेर यो गयो भन्ने आयो। त्यहाँदेखि त्यतिखेर अनि म गएँ, जाँदाखेरि अब त्यहाँनिर चोटपटक देखिरहेको थियो, म पनि हस्पिटल लगिदिनु भयो। त्यहीँबाट घरबाट मान्छे आउँदै हुन्थ्यो। जाँदाखेरि चाहिँ अनि चोटपटक हेर्दै थियो, मैले त्यति साह्रो याद गरिनँ, मैले हेर्न सकिनँ।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100 प्लस न्युज र म सम्झना राई। आज भने तपाईँहरू माझ ताजा अपडेट लिएर आइसकेको छु। यति बेला म इटहरी उपमहानगरपालिका 5 मा आएको छु। यहाँ मनिला बुढाथोकीको एबोर्सन भएको 3 दिनमा रहस्यमय मृत्यु भएको छ। उनको शरीरको विभिन्न ठाउँमा चोटपटक र निलडाम देखिसकेपछि यति बेला माइती पक्षले यो घटनालाई सूक्ष्म तरिकाले अनुसन्धान गर्नका लागि प्रहरी प्रशासनसँग माग गरेको छ भने केही दिन अगाडि मात्रै मनिलाले आफ्नो भाइलाई फोन गरेर मेरो ज्यान असुरक्षित छ र तलमाथि केही भयो भने यिनीहरूलाई नछोड्नु भन्दै मलाई मार्ने धम्कीसम्म दिएको छ भन्दै गुनासोसम्म गरेका थिए भने यति बेला भने हामी मृतकको भाइसँग जोडेका छौँ। उसँग अन्तिम कुराकानी मनिलाले यस्तोसम्म गरेको रहेछ। यहाँ चाहिँ मनिला बुढाथोकीको गर्भपतन गराएको 3 दिनमा रहस्यमय मृत्यु भएको छ र माइती पक्षले यो चाहिँ घटना असामयिक निधन नभएर यो चाहिँ हत्या नै हुन सक्ने भन्दै छानबिनको लागि प्रहरी प्रशासनसँग माग पनि गरिरहेको छ। र यति बेला भने हामी मनिलाको माइतीसँग जोडिएका छौँ। उहाँलाई नै केही समय अगाडि फोनमा बहिनीले मेरो ज्यान जोखिममा छ भन्दै फोनसम्म गरेको कुरा पनि बाहिरिएको छ। र घटना आखिर कसरी भयो र के के थाहा छ उहाँहरूलाई र आखिर उहाँको चाहिँ मृत्यु असामयिक निधन हो या हत्या नै हो भन्ने विषयमा हामी उहाँसँग जोडिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम दिपिन बुढाथोकी।
यो घटना चाहिँ कहिलेको हो?
यो घटना चाहिँ अब कति 26 गतेको, म यो 24 गते फोन गरेँ भने दिदीले त्यो यसमा बर्थडेमा बोलाउनु भएको थियो त्यहाँनिर ठुलो बाहरूले तलतिरपट्टि, त्यही घरै तलतिर। अनि अब त्यसले मैले फोन गरौँ होला भनेको थिएँ, म यता काम गरेको थिएँ होटलतिर, होटलमा काम गर्थेँ। अनि फोन गरेँ, त्यसले आफ्नो 3:45मा फोन गरेँ। अनि भने त्यसले बोल्यौँ, थुप्रै बेर बोल्यौँ, 15 मिनट जति बोल्यौँ।
दिउँसोको 3:45।
हजुर हजुर त्यतिखेर बोल्यौँ। अनि भनेको थिएँ लु मलाई यस्तो बिरामी छ, अब म सकिनँ भने नानीलाई लिएर जा भने हुन्छ नि त, म लिएर जान्छु भने। अनि त्यतिकै बोल्यौँ। अनि त्यति के हो के भयो त्यो भन्दाखेरि मैले सोद्धाखेरि पेट दुख्यो, ब्लिडिङ भयो। मैले सोचेँ मिल्छ होला अब केटी मान्छेको त्यही समस्या भनेर। अनि सोचेँ मैले धेरै अनि गरिनँ ल। अनि त्यतिखेर बोलेपछि अरू त्यतिखेर यो कुरा भयो, त्यही यो के पैसा सैसाको बारेमा कुरा भयो। अनि पैसा छैन मसँग त्यति भन्ने कुरा भयो। त्यसपछि अनि भोलिपल्ट म गएँ, 25 गते गएँ, 25 कति 24 25 गते हो, 24 गते गएको होला, म कहिले खोइ त्यति याद भएन। फेरि गएँ अनि गएर अनि भेट्दाखेरि सुतिरहेको थिएँ। अनि के भयो भन्दाखेरि अनि के भएको छैन, भाँडासाँडा माझीवरी यताउति कोही थिएन घरमा, नानी ऊ अनि उसको श्रीमान सुतिरहेको, यसो अब लागु पदार्थको खाएर सुतिरहेको भने। अनि कहिलेदेखि खाएको भन्दाखेरि अगाडि छोड्नु भएको थियो, अनि फेरि खाएको रहेछ। अनि म 5-6 बजेतिर गएँ नानीको बर्थडेमा जाँदाखेरि अनि फोन गरेँ उहाँ उसले, अब मलाई साह्रै भयो, बमिसमित भयो, आइज त भने। त्यतिखेर जाँदाखेरि घरमा कोही थिएन, ऊ मात्रै एक्लै, नानी म लिएर गएको थिएँ एक्लै। अनि दबाई सबै यो खा भने पानी सानी थोडा दिएँ, दुधसुध दिएँ। त्यसपछि अनि अलिक ठिक भयो। म तिमीहरू नहुँदाखेरि म लास्टै भयो थियो, म बाँच्छु जस्तो लागेको थिएन मलाई त, आएपछि ठिक भयो भने। अनि त्यसपछि अब सुत्यौँ, सबैजना आए, त्यतिखेर आएर सुत्यौँ। सुतिसकेपछि अनि बिहान उठ्दाखेरि चाहिँ तन्दुरुस्त मान्छे केही गर्न सक्ने खालको थियो। अनि अब मैले सोचेँ ल म जान्छु, मलाई अहिले काममा पनि फेरि कराउँछ भनेर म त्यहाँबाट निस्केँ। निस्केपछि म फोन गरेको थिइनँ, अब गर्छु भनेर सोचिरहेको थिएँ। त्यतिखेरै घरबाट फोन आयो, बेलुका बेलुका सायद त्यस्तै 3-4 बजीतिर आयो। आएर ल सिरियस छ अरे त के हो दिदीलाई भनेर भन्नु दाइहरूले घरबाट, त्यही पनि उनीहरूले गरेको होइन, गाई हो अर्कै मान्छेले फोन गरेछ उता के पर्ने यो अर्कै मान्छे घरकै त्यही मान्छेले होइन, अर्कै मान्छेले ल यस्तो यस्तो भयो, यस्तो यस्तो छ, पछि जानकारी भएन भने हामीलाई नभन्नु होला भने अर्कै मान्छेले त्यति भनेछ। त्यति भनेपछि मलाई कल आयो, मैले कल आएपछि होइन सामान्य हो, मैले हेरिरहेको केही छैन, त्यस्तो डराउनु पर्ने छैन भने। अनि मैले सिधै फोन गरेँ भेनालाई। भेनालाई फोन गरिसकेपछि अनि यस्तो केही होइन, अब यो सामान्य हो, डराउनु पर्ने आत्तिनु पर्ने केही छैन, हामी विराटनगर लान आँटेको भने। ए हुन्छ भने अनि त्यो फोन काटिदिएँ। अब दिदीलाई पनि बोल पनि के भनेन, फोन काटिदियो। फोन काटिसकेपछि मैले अब त्यसरी केही छैन आत्तिनु पर्ने भने खुसी भएँ। अब त्यति म अब बाहिरतिर कता सब्जीहरू किन्न गएँ होटलकै, अनि गइसकेपछि चाहिँ अनि फेरि घरबाट फोन आएकै गर्छ, के भयो के भयो, सिरियस छ अरे, जा हेर्न हेर्न जा भने। म फेरि बेलुका बेलुका थियो, बेलुका समय मैले विराटनगर गएको थिइनँ, कहीँ पनि कहाँ हो के थाहा थिएन, गाडी साडी पनि त्यस्तो साह्रो थाहा थिएन। अनि फोन गर्दै जाँदाखेरि अर्को ताली फोन गरेँ, ल सिरियस केस छ, आइसियुमा हाल्नु। आइसियुमा हालेपछि घरबाट फोन आयो, जसरी पनि तँ जा भने। अब म फेरि फोन गरेँ, म भोलि आउँछु भन्दाखेरि ल भने त्यहाँ भिनालाई फोन गरेँ, ल हुन्छ हुन्छ भने के भनेन, फोन काटिहालेँ। अनि त्यसपछि फेरि अलिक पछाडि अनि सकिने बाहिर निस्किने, अनि उनीहरू उनीहरू गफसफ गर्ने आउनुभयो। अनि उहाँबाट घर 1 बजे राति आइसक्नुभयो। 1 बजे राति आइसकेपछि चाहिँ अनि हेर्न जानुभयो, सबैजना हेर्न जानुभयो। अनि सबैजना अब टेन्सनमा त्यतिकै बसिरहेको। अनि हेर्दै जाँदाखेरि अब हामी केस गर्ने के के कस्तो हस्पिटलको दोष हो कि के कसको दोष हो, त्यो एबोर्सन गरेको रहेछ, एबोर्सन गरेको त्यतै उयो भन्ने भयो। अनि त्यहाँपट्टि गएर अब हस्पिटलको दोष हो कि यहाँ यसको दोष हो, अब हेरौँ भनेर बुझ्ने भनेर हामीले पुलिस केस गर्ने भन्ने सल्लाह गऱ्यौँ। हाम्रो माइती पक्षले सल्लाह गऱ्यौँ। उनीहरूले के भन्यो भने उनीहरूको मनमा डर भयो। उतारी अब उसको भेनाले पनि भने यसो अब गर्नुपर्छ केस भन्यो भने। अनि केस गर्दा भनेपछि अनि उतापट्टि आमाले उसको आमाले लगेर उता के के भन्नलाई उयो भनाएपछि होस् नगरौँ केस भन्ने पनि उसले सल्लाह के के भयो के के बिचहरू त्यो चाहिँ थाहा भएन हामीलाई। अनि
जस्तै तपाईँले चाहिँ हस्पिटलमा तपाईँको दिदीको अन्तिम सास पनि भेट्न पाउनु भएन,
पाएन, राम्रै छ यो 81 सिरियस केस, लास्टमा त्यही मृत्यु भयो भन्ने मात्रै।
त्यो तपाईँलाई सिरियस भनेको कति घन्टामा चाहिँ तपाईँलाई चाहिँ रिपोर्ट लिएर आयो?
फेरि अब 8 बजे त्यस्तै 8 8:30 त्यसै थियो होला यो सिरियस भनेर, 8 त्यस्तै 7 8 त्यस्तै बजे होला। म त्यसो टाइम पनि हेरेन, म बाहिरै थिएँ, काम धेरै काम थियो होटलमा, म फोन रिसिभ पनि गर्न पाइनँ, फोन उठाएर काटेँ थिएँ ल म बिजी छु भनेर। अहिले पछाडि अनि अब 9 10 त्यस्तै 10 बजे होला, 10 बजे त्यस्तैतिर मलाई कल आयो। कल आएर अनि त्यस्तो भएपछि
जस्तो तपाईँले चाहिँ तपाईँको दिदीको शव हेर्नुभयो होला नि त नजिकबाट, कहाँ कहाँ के के थियो अलिकति बताइदिनुहोस्।
हजुर हेरेको थिएँ।
भनेपछि तपाईँको दिदीलाई बिहे गर्नु जुन बेहुला बनेर जाने भेनाले बिहेको भुने फल्दै म चाहिँ एकदमै ठुलो बदला लिन्छु भनेर दागा
हजुर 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 चौकीकै अगाडि सबैको अगाडि भनेको, सुन्ने पनि मान्छे थोरै छन्, अहिले पनि सुन्ने मान्छेहरू।
त्यस्तो भन्दा भन्दै किन बिहे गराइदिनु भयो त?
बिहे भन्दाखेरि उसले अब फेरि पछि कन्ट्याक्ट कहाँबाट गरेर फकाएर लगेको, घरमा पनि अब मम्मी हुन्थ्यो, मम्मी मेरो हुन्न, 2 वर्ष हुन आँट्यो डेट भएको। अनि त्यतिखेर मम्मीहरूले सोद्धाखेरि फकाएर लगो यस्तो यस्तो भनेर भने सबैले भन्ने छन् फकाएर लगेको भनेर, मलाई पनि थाहा छ फकाएर लगेको भनेर, मलाई पनि भने फकाएर लगेको भनेर।
तपाईँलाई के लाग्छ त, यो चाहिँ तपाईँकै भिनाले हत्या गरेको हो कि तपाईँको दिदीको यो चाहिँ उहाँको चाहिँ होइन आफै मृत्यु भएको कि के जस्तो लाग्छ?
यो आफै मृत्यु त होइन, बुझ्दै जाँदा हामीले आफै मृत्यु त होइन, त्यो यो अपरेसन गर्दा पनि त्यस्तो त्यति साह्रो ठुलो यो त होइन, त्यही गरेकै दिन त्यति भयो। भोलिपल्ट सामान्य अब केही उयो भएन, चोट दुखाइसुखाइ त्यसको केही देखेकै थिएन।
भनेपछि कुटेरै मारेको जस्तो लाग्छ तपाईँलाई?
हजुर दोषीलाई अब हामीले यो भन्नु त के छ, यो कडाभन्दा कडा सजाय होस्।
हजुर, जस्तै एबोर्सन भनिरहँदाखेरि कति महिनाको चाहिँ उहाँले गर्भपतन गराउनु भएको छ थाहा छ तपाईँलाई?
हामीले सुन्दाखेरि चाहिँ 1.5 महिना 1.5 महिना त्यस्तो मसँग केही सेयर गरेन, यस्तो यो पेट दुखेछ ब्लड निस्केछ मात्रै भने। मैले सोधेँ मिन्स भएको अब छोरी मान्छेहरूको त्यही त हो नि समस्या, पेट दुखी त दुखिहाल्छ नि अब भन्दाखेरि त्यही सोचेँ मैले। अनि अरू के भन्नु त्यसले पनि भनेर लुकाइ, त्यही प्रुफको उसमा चाहिँ त्यही हो, मलाई ज्यान जोखिम छ यस्तो यस्तो भन्ने मात्रै त्यही हो मैले भनेँ नि। हजुर
त्यसो भनेको केही महिनामै साँच्चै तपाईँ आज तपाईँको साथमा दिदी हुनुहुन्न होइन, तपाईँको एउटै दिदी हो,
हजुर हजुर केही हजुर एउटै मात्रै हो।
तपाईँको चेली नै खोसिएको छ होइन तपाईँको।
हजुर चेली खुसी छ। अब आज चेली, अब आज ऊ मेरो दिदी मात्रै लागि मात्रै होइन, अब सारा नि अब भोलि के थाहा, अब तपाईँहरूकै आफन्त पनि बिहे गर्न सकिन्छ, यस्तै पनि गर्न सक्छ। यहाँ मान्छेले यहाँ सानैदेखि देखेको मान्छेले त्यस्तो के भन्थ्यो भने त्यो ट्यापे त्यसलाई यो हामीले चाहिँ राम्ररी चिनेछौँ, तपाईँले अब भर्खर भर्खर चिन्दै हुन्छ, हामीले पहिलेदेखि नै चिनेको हो त्यो यस्तो अब फटा छ। अब त्यहाँ तपाईँहरू मेन भनेको उनीहरूसँग पैसा पनि छ, उनीहरूसँग पावर पनि छ, तपाईँहरू मेन भनेको बोलिदिने मान्छे राम्रो हुनु होइन, बोलिदिने भएको भए चाहिँ उसले केस भइसक्ने भन्दै हुनुहोस्।
ए ए भनेपछि तपाईँको भेना चाहिँ एकदमै रिच मान्छे हो, एकदमै धनी हो।
हजुर अहिले यस्तो सोझो बन्न खोजेको।
हजुर, जस्तै तपाईँको भेना र दिदीको विवाह भएको कति वर्ष भएको थियो?
हजुर त्यस्तै 6 वर्ष भयो, 5 महिना 5 वर्ष हुन आँटेछ नानी चाहिँ।
ओ
नानीको लागि पनि अब यस्तो बुझिदिनु पऱ्यो होइन।
त्यही त। अब त यदि यो चाहिँ हत्या चाहिँ तपाईँकै भेनाले गरेको रहेछ भने भोलिको दिन पोस्टमार्टम रिपोर्ट, भिसरा रिपोर्टहरूले पनि पक्कै पनि यो चाहिँ हत्या हो कि या असामयिक निधन हो भन्ने कुरा खुल्छ होला होइन।
हजुर हजुर।
र तपाईँको चाहिँ भेनाले नै हत्या गरेको खुल्न आएछ भने उसलाई कस्तो खालको सजायको माग?